ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा गुड मर्निङ नेपाल तपाईँ हेरिरहनु भएको छ। ब्रेकमा जानुभन्दा अगाडि मातृकाजीले भनिसक्नु भएको छ कि आज हामी विशेष अतिथिसँग कुराकानी गर्नका लागि आएका छौँ, तयार भइसकेका पनि छौँ र भारत र त्यसमा पनि अझ सिक्किमको बारेमा कुराकानी गर्ने भनेर अघि मातृकाजीले भनिसक्नु भएको छ। र सिक्किमसँग हाम्रो धेरै कुरा मिल्छ, भाषा मिल्छ, संस्कृति मिल्छ, रहनसहनदेखि लिएर सबै कुरा मिल्छ र अझ त्यसमा चाहिँ कोअपरेसन चाहिँ कहाँनिर हुनसक्छ भन्ने बारेमा पनि हामी आज कुराकानी गर्छौँ। र यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ Sikkim State Cooperative Supply and Marketing Federation, जसलाई सिमफिड भनेर भनिन्छ छोटोमा, त्यसका चेयरम्यान हुनुहुन्छ तेन्जिङ दोर्जे भुटिया। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। तेन्जिङ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर
अहिले नेपालमा हुनुहुन्छ हजुर, होइन?
हजुर।
कहिले आउनुभयो, कुन प्रयोजनले आउनुभयो, अलिकति भनिदिनुहोस् न, त्यहाँबाट सुरु गरौँ न।
म फर्स्ट अफ अल है तपाईँ नेपाल टेलिभिजनहरूलाई,
कान्तिपुर टेलिभिजन
कान्तिपुर टेलिभिजनलाई धेरै तपाईँहरूलाई बधाई दिन चाहन्छु। आज तपाईँहरूको है Anniversary, 23rd
एनिभर्सरी हो नि।
Thank you.
Anniversary रहेछ, त्यसको लागि तपाईँहरू धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र म आएको कारण चाहिँ यो हाम्रो हिजोको जुन चाहिँ प्रोग्राम भएको थियो है, त्यसमा मलाई एउटा निम्तो दिनुभएको थियो, त्यसको लागि म कान्तिपुर हाम्रो उहाँलाई पनि धेरै मेरो हार्दिक हृदयबाट धन्यवाद छ। उहाँले नेपालमा चाहिँ मलाई एउटा है सिक्किमबाट एउटा स्वागत गर्नुहुँदा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति छ यहाँको बसाइ नेपालमा यो पटक?
हजुर, म आएको दुई तिन दिन भइसक्यो लगभग है, हामी भोलि पर्सि चाहिँ फर्किने कुरा छ।
कस्तो हुँदैछ नेपाल बसाइ?
हजुर, नेपाल बसेर एकदमै नेपालको मानिसहरू एकदमै है गाइड गरेर है यहाँ एकदमै हाम्रो नेपालको एउटा टोलीले मलाई यताउता घुमाएर उहाँहरू हाम्रो धेरै एउटा मलाई धेरै खुसी लागिरहेको छ उहाँ यो।
यो काठमाडौँमै हुनुहुन्छ कि वरिपरि पनि यसो जाने प्लानमा हुनुहुन्छ? काठमाडौँ वरिपरि
हजुर, हामी काठमाडौँको वरिपरि बसिरहेको छ ए मेन जग्गातिर, तर आउटस्कर्टहरू पनि अस्ति है इन्भिटेसन दिएको थियो हाम्रो यहाँको दाईहरूले है, त्यहाँ गएर धेरै रमाइलो पनि गऱ्यो। उहाँ एउटा पुग्दाखेरि एउटा सिक्किम जस्तो मलाई फिल भयो क्या, हाम्रो वेस्ट सिक्किम पनि त्यस्तै खाले जग्गामा एउटा इन्भाइट गरेको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा बिचरा उहाँले एउटा सोचेर मलाई एउटा यहाँबाट लगभग 1-1.5 घन्टा लाग्दो रहेछ त्यो जग्गा पुग्नु, त्यो धेरै रमाइलो भयो त्यहाँ पनि।
जस्तो सिक्किम त अब हुन्छ नि पहाड भयो होइन, जस्तो अब नेपाल काठमाडौँमा पनि वरिपरि जम्मै डाँडाहरू छन् होइन, अब त्यसलाई कसरी हेर्नुहुन्छ, रिलेट गर्नुहुन्छ?
हजुर हजुर,
ओहो यो म काठमाडौँ आउँदाखेरि म सिक्किमै छु जस्तो फिल हुन्छ कि अथवा होइन यो अलिक काठमाडौँ अलिक अस्तव्यस्त छ, अलिक फोहोर छ जस्तो लाग्छ कि?
होइन होइन होइन, हाम्रो जुन चाहिँ हामी बसेको जग्गा हेरेको काठमाडौँ अब पहिला धेरै त्यो देख्थ्यो, हाम्रो मेयरहरू हाम्रो यहाँको है उहाँहरूले गर्दा हाम्रो बालेन शाहज्यूको कामहरू देखेर है धेरै सडकहरू है धेरै साफसुफ धेरै प्रोग्रेस गर्नुभएको रहेछ, धेरै सफा लाग्यो क्या मलाई।
पहिलाभन्दा सफा लाग्यो।
हजुर हजुर, सिक्किम पनि सिक्किम जस्तो लाग्यो क्या हामी।
हामीलाई पनि सिक्किम दार्जिलिङ जाँदाखेरि जहाँ नेपाली कम्युनिटी अझ बढी भएको ठाउँमा जाँदाखेरि चाहिँ नेपाल छोडे जस्तो महसुस हुँदैन क्या।
हजुर
हुन त अब आधिकारिक हिसाबले औपचारिक हिसाबले हामी अर्को देशमा हुन्छौँ, तर त्यो भावनात्मक हिसाबले त्यो प्रकृति, त्यहाँको समुदाय, बोलीचाली, रहनसहन होइन, भाषा सबै हिसाबले हामी नेपालमै छौँ जस्तो हुन्छ। तपाईँलाई नेपाल आउँदा त्यस्तै हुन्छ?
हजुर हजुर, मलाई अस्ति त्यस्तै फिल भयो क्या, एउटा जुन चाहिँ हाम्रो एउटा ग्रुपले मलाई मेरो साथीभाइहरूले यहाँ घुमाउँदा ओर्दा यताउता जाँदा एउटा दोस्रो जग्गामा होइन जस्तो फिल भएन क्या, एउटा होममै छु, होम एउटा सिक्किममै छु खाले फिल भयो क्या। अन्त त्यो जग्गाहरू जाँदाखेरि है म त फर्स्टचोटि हो यहाँ आएको, काठमाडौँ आएको, पहिला पोखरा चाहिँ गएको हो म पहिलोचोटि यहाँ आएको, तर एकदमै मलाई मनपऱ्यो नेपाल, एकदमै उहाँको हस्पिटालिटी है, यहाँको इज्जत सम्मान गरेर म हरेक जग्गामा जाँदा इज्जत सम्मानहरू गर्दाखेरि मलाई धेरै एउटा मनबाट एउटा अब आफ्नो भन्ने एउटा, किनभने हामी सिक्किम नेपाल त भाषा एउटै हो, हामी है एउटै बोल्ने हो। हाम्रो धेरै सिक्किम नेपालको मानिसहरू पनि त्यहाँ छ सिक्किममा होइन, व्यवसायहरू गर्दैछ, तर उहाँहरूलाई पनि फिल हुन्छ कि हामी पनि सिक्किमकै हो, सिक्किमी चाहिँ हो भनेर क्या। उहाँहरूलाई हामीले केमा छुटाउँदैनौँ, केमा के गर्दैनौँ, हामी सबै एकै हो, एउटा फ्यामिली हो भन्ने गर्छौँ कि। अन्त हाम्रो सिक्किम पनि धेरै होला यहाँ, त्यस्तो हामी चाहिँ माथि त्यस्तो गर्छौँ क्या, के छुट्याउने होइन, तिमी यहाँको त्यहाँको भने हाम्रो त्यहाँ जातपातदेखि लिएर सबै मिलेर बसेको छ, एउटा फ्यामिली जस्तो भएर एउटा बसेको छ क्या।
र नेपाल र सिक्किमको यो सांस्कृतिक समानता त एउटै छ, जस्तो तपाईँहरू चाहिँ यहाँबाट आर्टिस्टहरू लिएर गर्ने प्रोग्राम पनि धेरै गर्नुहुन्छ होइन, अथवा फिल्म फेस्टिभल पनि गर्नुहुन्छ।
हजुर,
यो कल्चरल यो एक्सचेन्जको बारेमा चाहिँ अब के छ यहाँको धारणा खासमा?
अब नेपालमा धेरै कलाकारहरू छ है, हाम्रो सिक्किममा पनि धेरै आर्टिस्टहरू छ होइन। र हाम्रो अब त्यहाँ सिक्किमको आर्टिस्टहरूले त पर्फर्म गरिरहेको छ। अब नेपालको आर्टिस्ट एउटा लिँदाखेरि अब उहाँको नेपाली गायक निकै चलेको हुन्छ, फेमस हुन्छ। जस्तै आजको दिनमा नाम पपुलारिटी भन्नु खोज्दाखेरि हाम्रो दुर्गेशजी जस्तै है, उहाँ सिक्किममा पनि उहाँको, इन्डियामा पनि उहाँको बढी क्रेज छ क्या मानिसहरू।
ए हजुर,
उहाँ अस्ति उहाँ आउनुभएको थियो रिसेन्टली, उहाँ आउनु हुँदाखेरि उहाँ हामी मसँगै थियो, मेरो चाहिँ एकदमै जिग्री हो उहाँ। अन्त उहाँसित बस्दाखेरि बारम्बार मानिसहरूले फोन गरेर क्या उहाँसित फोटो लिने, उहाँलाई भेट्ने भनेर धेरैजनाले भेट्यो पनि बिचरा उहाँ एकदमै अब एउटा डाउन टु अर्थ भएर काम है, हम्बल हुनुहुन्छ, निकै डाउन टु अर्थ हम्बल हुनुहुँदो रहेछ है।
निकै हम्बल हुनुहुन्छ नि
अन्त मानिसहरूले पनि उहाँको एउटा त्यो देखेर है हाम्रो सिक्किमको मान्छेले पनि मन परायो कि उहाँलाई।
जस्तो अब हामी नेपालमा हुने सिङ्गिङ रियालिटी सोदेखि हरेक रियालिटी सोमा चाहिँ सिक्किम दार्जिलिङको उपस्थिति बिना नभए जस्तो हुन्छ नि, त्यहाँको पार्टिसिपेन्ट त हुनुहुन्छ र एकदमै टपमा पनि पुग्नुहुन्छ, कहिलेकाहीँ जित्नु पनि हुन्छ होइन।
हजुर हजुर हजुर,
भन्नाले त्यो खालको एउटा संस्कृति एउटा एउटा कलाको पनि आदान प्रदान भइरहेको छ। किनकि हामी भनौँ न हाम्रो सांस्कृतिक भाषिक धरातल त एउटै त हो नि होइन, हाम्रो भाषा उस्तै, लिपि एउटै होइन, त्यो हिसाबले पनि होला।
एउटा
र अब नेपाल र सिक्किम बिचको तुलना गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई फरकपन चाहिँ कतिको लाग्छ? सिक्किम र नेपाल अहिले बस्दै गर्दा, पहिला पनि आउनुभयो होइन, सिक्किम र नेपालमा फरकपन चाहिँ केही छ भने के छ, के देख्नुहुन्छ?
अब फरकपन चाहिँ मैले म त पहिलोचोटि यहाँ पोखराहरू त धेरै आएको, तर यहाँ नेपालमा आउँदाखेरि मलाई एउटा चाहिँ के लाग्यो भने हाम्रो जुन चाहिँ यो नेपालको जुन चाहिँ अब एउटा ट्राफिकहरू है बेलुका धेरै त्यो गरेर, तर यहाँको मलाई यहाँको तर जुन चाहिँ ट्राफिक हुन्छ यहाँको सबै मलाई राम्रै लाग्यो, एउटै एउटै लाग्यो क्या। तर यहाँ अलिक प्लेन रहेछ, उहाँ भन्ने अब हिल हो है, तर यहाँ चाहिँ अलिक प्लेन है। यहाँको वेदर पनि एकदमै राम्रो लाग्यो। हाम्रो त त्यहाँ 6 महिना जाडो 6 महिना गरम हुने हो कि, अन्त त्यहाँ त प्रायः पानी नै पर्ने हो है, त्यहाँ त प्रायः पानी नै परिरहेकै हुन्छ सिक्किममा। अन्त फरक त के लागेन मलाई त एउटै लाग्यो है। हामी किनभने एउटै भाषा पनि मिल्ने, हाम्रो खानेकुराहरू पनि मिल्ने है यहाँको। तर मलाई बढी चाहिँ नेपालको फुड चाहिँ मलाई बढी लाग्यो क्या।
के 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 चाहिँ खान मन पराउनुहुन्छ तपाईँ खासमा?
मलाई अस्तिको दिन जुन चाहिँ उहाँले अस्कट लगेको थियो, मलाई त्यहाँ एउटा उहाँले एउटा इज्जत सम्मान गरेर उहाँहरूले एउटा के भन्छ एउटा बोका भन्छ नि, उहाँ लडाइदिएको रहेछ डल्ले है। म त खाने मान्छे पनि होइन, म त कहिले मटन लिने मान्छे थिएन।
ए
र त्यो दिन अब उहाँले इज्जत सम्मान गरेको छ भनेर खाएको, पुरै खाइपठाएँ। त्यसको बेलुका प्रेसर आयो मैले, पुरै खाइपठाएँ इज्जत सम्मान गरेर। तर उहाँको एउटै लाग्यो कि मलाई नेपाल र सिक्किम चाहिँ।
अब जस्तो अलिकति व्यापारको बारेमा कुराकानी गर्दैन।
हजुर
अब तपाईँ हुन त धेरै लामो समय त भएको छैन सिन फिल्डमा आउनु भएको होइन।
हजुर
अब कृषि व्यापारबाट पनि हामीले चाहिँ हाम्रो चाहिँ अब चाहिँ नेपाल सिक्किम सम्बन्धलाई अझ बढी मजबुत बनाउन सक्छौँ अथवा के त्यस्तो केही देख्नु भएको छ यहाँले?
हजुर, हाम्रो है हाम्रो हामी भन्ने एउटा अर्ग्यानिक यो सिक्किम मार्केटिङ अर्ग्यानिक फेडरेसन, हाम्रो अर्ग्यानिक सर्टिफाइड पनि छ।
ए हजुर।
र हाम्रो जुन चाहिँ यो डल्ले भयो है, यो हल्दीहरू भयो, अन्त अर्ग्यानिक सामानहरू जुन चाहिँ हुन्छ, हामीले चाहिँ डाइरेक्ट गएर फार्मर्सहरूकोबाट है, गाउँ गाउँमा गएर फार्मर्सहरूकोबाट उठाएर उहाँहरूको सामान हामी किनेर बजारमा बेचिदिने हो क्या।
ए ए
उहाँहरूको व्यवसाय पनि चल्ने है।
भनेपछि तपाईँ किसानहरूले चाहिँ बजार छैन भनेर चाहिँ सोध्नै परेन, तपाईँहरू आफैले खरिद गरिदिनुहुन्छ।
प्रश्न छैन। हजुर हजुर, हामीले खरिद गर्नुहुन्छ। र यसमा हाम्रो एकदमै सम्माननीय मुख्यमन्त्री श्रीमान PS Golay साहब पनि एउटा उहाँ चाहिँ एउटा है जनताको लिडर हो, पिपल्स लिडर हो। उहाँले हालैमा है दुईचोटि हाम्रो तपाईँहरूले सुन्नुभएको होला इन्डिया टुडे भन्ने सबसे चल्ती मिडिया हो इन्डियाको, उहाँमा सबसे पपुलारिटी सिएम भनेर दुईचोटि थाप्नु भएको छ, योपालि पनि पहिलो पालि पनि। अन्त उहाँले चाहिँ हामीलाई त्यही डाइरेक्सन दिन्छ कि उहाँले चाहिँ खालि उहाँ चाहिँ एउटा पिपल्स लिडर, उहाँ चाहिँ जनता उसकोमा आउने होइन कि उहाँ आफै गएर जनता भेट्नु जानुहुन्छ र हरेक जनतासित जाँदाखेरि उहाँ एक्लै जानु हुँदैन, उहाँको टोली अफिसको टोली डल्लै लिएर जाने हो।
हजुर।
उहाँको के के समस्या छ टाइम दिने हो है, उहाँसित बोलेर तपाईँको के समस्या छ के छ भनेर सबै हरेक हरेक इन्डिभिजुअली भेट्ने हो क्या। इन्डिभिजुअली भेटेर समस्या के छ तपाईँहरूको के हुन्छ, अन्त उहाँले जे समस्या हुन्छ अफसरलाई बोलेर त्यहाँको त्यहीँ सल्भ गरिदिने हो क्या।
ए हजुर,
उहाँले चाहिँ त्यस्तो कामहरू धेरै गर्छ।
त्यो त अस्तिको इलेक्सनमा पनि देखिहाल्यो नि, त्यो उहाँको पपुलारिटी कारणले गर्दाखेरि त्यो धेरै त्यत्रो सिट जितेको छ होइन।
हजुर हजुर, हामीले योपालि है अब 32वटा क्षेत्र छ हाम्रो, 32वटामा 31वटा जितेको, त्यो एउटा पनि हाम्रै मान्छे हो है। उता जानुभयो अहिले हामीसितै छ हाम्रो।
जितेर फेरि फर्किनु भयो
हजुर, अहिले चाहिँ हाम्रो 32को 32 छ कि।
32को फुल सिट होइन।
हजुर, फुल सिट हामीले धेरै ठुलो मार्जिनले जितेको।
अब फुल सिट भन्ने बित्तिकै भनौँ न यो आम जनताको लागि, सिक्किमवासीको लागि गर्न सक्ने धेरै ठुलो सामर्थ्य तपाईँहरूसँग छ होइन।
हजुर
अघि तपाईँले किसानको कुरा गर्दै हुनुहुन्थ्यो, किसानले उत्पादन गरेको विभिन्न खालका अर्ग्यानिक उत्पादन भनौँ न, विभिन्न उत्पादनलाई चाहिँ सरकारले, सरकार मातहत रहेका संस्थाले डाइरेक्ट खरिद गर्छन् र बजारको सुनिश्चितता गर्छन्, ताकि बिचमा हाम्रो नेपालमा अलिकति बिचौलिया भनौँ न बिचमा बसेर चाहिँ खेल्नेहरूको भूमिका छ क्या। सिक्किममा त्यो हुँदैन, सरकार र किसानको बिचमा आएर चाहिँ खेल्ने त्यस्तो केही हुँदैन।
के नि त्यस्तो छैन।
त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ?
अब त्यो चाहिँ हाम्रो एउटा जुन चाहिँ हाम्रो इम्प्लोइजहरू छ, हाम्रो मेरो डिपार्टमेन्टको, हाम्रो डिपार्टमेन्टको इम्प्लोइजहरू, हजुर, सिम्फेड मार्ग मार्फतकै जुन चाहिँ हामीले एउटा मार्केटिङ है एउटा अर्ग्यानिक यसो छुट्याइदिएको छ, आफ्नो आफ्नो एउटा त्यो छ भनौँ न, आफ्नो आफ्नो एउटा के भन्छ म्यानेजमेन्ट
सिम्फेड मातहतकै आफ्नो जिम्मेवारी।
हजुर।
जिम्मेवारी छ। उहाँहरू गएर बस्ती बस्ती गएर उहाँहरू फार्मर्स कहाँबाट छ के कहाँ हो के हो भनेर उहाँहरूलाई याद हुन्छ, उहाँहरू गएर डाइरेक्ट डाइरेक्ट उठाउने हो है, सामानहरू उठाएर हो त्यो सामान लिएर हामीले बजारमा बेच्ने हो।
ए
उहाँहरूकोबाट उहाँहरूलाई पनि एउटा दुःख नहोस् कि है, उहाँहरूले हाम्रो मानिसहरूलाई बजारमा लिएर कहाँ बेच्नु कसलाई बेच्नु बिचरा, अब तपाईँहरूलाई याद हुन्छ अब है। बिपिएल क्याटेगोरी जुन चाहिँ बिलो लाइन त्यो हुन्छ, उहाँहरू त बस्तीको मान्छेहरू त तपाईँलाई सहरमा आउँदाखेरि अलिकति उहाँहरूले है बुझ्दैन जान्दैन भनेर, त्यस कारणले हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले चाहिँ उहाँहरूकोमै गएर हामीलाई निर्देशन पनि छ, आदेश पनि छ, उहाँलाई एकदमै इजी बनाइदिएको छ क्या।
हजुर हजुर। अध्यक्षज्यू, जस्तो यो अब अर्ग्यानिक फार्मिङको कुरा आयो होइन, अथवा जो भन्छ त्यसको अर्ग्यानिक प्रडक्टको कुराकानी गर्दा यसको मार्केट त तपाईँको चाहिँ लोकल भन्दा पनि इन्टरनेसनल छ भनेर भनिन्छ होइन, त्यो त्यतातिर पनि यहाँहरू जाने सोच छ यहाँको?
हजुर हजुर हजुर, हामीले होइन गएको हाम्रो, हामीले डल्लेहरू है धेरै बाहिर पठाएको छ।
ए हजुर।
हाम्रो जुन चाहिँ एउटा डल्ले छ, हाम्रो यो जिन्जर पाउडरहरू जुन चाहिँ छ है, हामीले सबै यो बाहिर देशहरूतिर पनि।
ए
डल्ले खुर्सानी भन्नुभएको
हजुर, डल्ले खोर्सानी हाम्रोमा चाहिँ मेन चाहिँ डल्ले खोर्सानी चाहिँ हाम्रोमा चाहिँ फोकस गरेर हाम्रो चाहिँ फ्याक्ट्री पनि छ डल्लेको। एउटा हामीले भर्खर हालैमा एउटा हामीले इस्कुसको पाउडर पनि लन्च गरेको थियो, पाउडर है।
इस्कुसको पाउडर,
र हामीले यो के भन्छ यो बैगुनको पनि पाउडरहरू लन्च गरेको थियो।
ए
यो गर्नुको कारण चाहिँ हो हालैमा ट्राई गर्ने क्या, ट्राई गरेर कस्तो गर्दो रहेछ भनेर।
त्यो प्रशोधन गर्ने प्रयोगशालाहरू पनि स्थापना गरेर होइन।
हजुर हजुर, हामीले चाहिँ डल्ले भन्ने बित्तिकै त्यो डल्ले मात्रै बेच्ने होइन क्या, हामीले चाहिँ सुक्खा डल्ले पनि हुन्छ हाम्रोमा, त्यो नर्मल डल्ले पनि हुन्छ, अन्त डल्ले पाउडर पनि हुन्छ है, धेरै किसिमको बनाउनु सकिन्छ नि।
त्यसको बाई प्रडक्ट पनि हजुर।
अब हामीले मार्केटमा एउटा लिने हामीले सम्बन्ध सल्लाह गरेको थियो कि एउटा तपाईँहरू डोमिनोजहरूतिर जाँदाखेरि एउटा पाइन्छ नि खोर्सानी होइन, पिज्जाहरूको माथि हाल्ने हो, त्यो पनि हामी गर्नु सकिन्छ भनेर हाम्रै थ्रुबाट एउटा गर्ने कुरा पनि हामी राखेको छौँ।
हजुर।
अब त्यो चाहिँ भयो भने झन् अब त्यो त इन्टरनेसनल नेसनल सबैतिर जाने कुरा।
हामी पनि पूर्वकै खाइरहेको हुन्छौँ, इलामको डल्ले खुर्सानी होइन, अलिकति फेमस पनि छ नि त।
हजुर हजुर
अनि अरू यो कृषि उपज बाहेक अरू पशुपालनमा चाहिँ कस्तो छ सिक्किमको, समग्र सिक्किमको कृषकहरूको अवस्था?
हजुर, सिक्किमको कृषकहरूको अवस्थालाई एकदमै हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले फोकस गर्नुभएको छ। हाम्रो अब कृषि किसान गाई है, हाम्रो यो पोल्ट्री फार्महरू खोल्नेहरू, व्यवसाय गर्नेहरूलाई है उहाँ गभर्मेन्टकै थ्रुबाट उहाँलाई सपोर्ट गर्छ, उहाँहरूले किनेर पालेर है। अन्त जसले यो दुध जुन चाहिँ गाईको दुध जसको बेसी उत्पादन हुन्छ उहाँलाई वर्षमा उहाँलाई एउटा होइन
उत्पादन हुन्छ, सब्सिडीहरू दिने।
सम्मान
सम्मान गरेर 5 लाख रुपियाँ दिने कि फर्स्ट सेकेन्ड थर्ड आउनेलाई।
ए ए
मलाई 5 कि 10 हो, एउटा मिस्टेक भयो, तर 5 मलाई 5 जस्तो लाग्छ, 5-6 लाख रुपियाँ दिने हो, सेकेन्डलाई पनि दिने हो, थर्डलाई पनि दिने हो क्या हाम्रो। अन्त उहाँहरू चाहिँ एउटा इन्करेज होस् है, जोस होस् भनेर उहाँहरूलाई हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले धेरै गरेको।
सिक्किममा त्यो अवस्था छ अध्यक्ष, तर हामी कहाँ चाहिँ अब कृषकहरूले आफूले उत्पादन गरेको बालीको पनि पैसा पाएनन्। अनि त्यसपछि कहिलेकाहीँ हुन्छ नि त्यो बजार नपाउँदाखेरि त्यो सडकमा ल्याएर फालिदिनु पर्ने अवस्था छ होइन। अब त्यो अवस्थाबाट यहाँहरूले हासिल गर्नुभएको सफलतामा पुग्नका लागि चाहिँ अब यो हाम्रो कार्यक्रम त नीति निर्माताले नै हेरिरहेका हुन्छन् होइन।
हजुर
अब चाहिँ सरकारी अधिकारीहरूले हेर्नु भएको होला र अथवा जो जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूले यस्तो गरिदिनु भयो भने चाहिँ हाम्रो जस्तो चाहिँ सफलतामा तपाईँहरू पनि पुग्नुहुन्छ भने केही सुझाव दिन चाहनुहुन्छ अध्यक्षले?
हजुर, अब सुझाव त म हो है, यो त कन्ट्री हो, हामी त
होइन, सिक्किमको बेस्ट प्र्याक्टिसलाई भनिदिनुहोस् न, यसो गर्यो भने
तपाईँहरूको त एउटा कन्ट्री हो, हाम्रो त एउटा सानो सिक्किम त एउटा है स्टेट हो, सानो बढी 7-8 लाख भएको पपुलेसन भएको एउटा स्टेट मात्रै हो है।
स्टेट हो होइन।
अब त्यो गर्न मिल्ने, तर हामीले चाहिँ एउटा के गर्नु सकिन्छ भने एउटा बिचमा मान्छे नराखेर डाइरेक्ट फार्मर्सहरूसित भेटेर है उहाँको त्यो प्रडक्टहरू उठायो भने चाहिँ त्यो चाहिँ मलाई धेरै सजिलो लाग्छ कि बिचको मान्छे हाल्यो भने चाहिँ उहाँको बिचकोले गर्दाखेरि हाम्रो फार्मर्सहरूलाई नाफै नहुने खाले हो। हामी चाहिँ डाइरेक्ट फार्मर्ससितै सम्बन्ध भएर अन्त फार्मर्सहरूलाई पनि धेरै धेरै राम्रो हुन्छ, धेरै उहाँहरूको पनि व्यवसाय चल्छ भनेर चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले चाहिँ त्यही आदेश दिएर चाहिँ हामी उहाँसित हिँडिरहेको।
यदि सरकार चाहिँ सिधा किसानसँग जोडिने त्यो अभ्यास गर्यो भनेदेखि बिचौलियाले बिचमा बसेर खेल्दैन, किसानले पनि उचित मूल्य पाउँछ, उपभोक्ताले पनि सस्तोमा सामान, अर्ग्यानिक सामान पाउँछन् होइन त।
हजुर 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 हजुर, अर्ग्यानिक सामान।
अनि सिक्किममा चाहिँ सरकार मातहत नै बजार पनि छ, मतलब बजारहरू पनि स्थापना गर्नुभएको छ कि जनताले नै, नागरिकले नै सञ्चालन गरेको व्यवसायमा बेच्नुहुन्छ?
हजुर, हाम्रो यो सिम्फेदको हाम्रो दोकानै छ, आउटलेट छ आफ्नै।
ए आफ्नै।
हाम्रो यो आउटलेट चाहिँ 19वटा स्टेटमा छ इन्डियाको है। हाम्रो यो प्रडक्टहरू चाहिँ इन्डियाको 19वटा स्टेटमा गरिसकेको थियो।
ए ए
अन्त हाम्रो यो सामानहरू चाहिँ जुन चाहिँ अर्ग्यानिक सामानहरू छ, प्लस हाम्रो यो जुन चाहिँ तपाईँले डल्ले पेस्ट यस्तो पाउडरहरू जुन चाहिँ बनाइन्छ, हामीले यो हल्दीको पाउडरहरू, हल्दी पाउडरहरू यस्तो गरेर हामी चाहिँ प्याकेजिङ गरेर हरेक उयो दोकानमा राखिन्छ कि अब सिम्फेदको हाम्रो आउटलेट जहाँ जहाँ छ त्यहाँ गएर राखिन्छ।
आफ्नै ब्रान्डिङ गरेर होइन।
हजुर, हामीले एउटा नयाँ पनि गर्न आँटेको छ, कालो हर्दी क्या, ब्ल्याक
ए
ए अँ
हल्दीको हामीले उहाँ त्यो चाहिँ एकदमै राम्रो, त्यसको चाहिँ हामी एउटा टी ब्याग बनाउने है, सबै कुरा रेडी भइसकेको छ। अब लन्च गर्नु मात्रै बाँकी छ। हामी चाहिँ हाम्रो सिएम साहबकैबाट लन्च गर्ने हो भनेर सोचिरहेको छ।
हजुर, सिक्किमको सरकारका अथवा सिक्किमको अरू आयाममा कुराकानी एकछिनमा गर्छौँ, हामी छोटो ब्रेक लिन्छौँ, उहाँसँग अरू थुप्रै कुराकानी गर्छौँ, त्यसअघि फेरि लिन्छौँ छोटो ब्रेक।
हजुर,
ठिक छ, फेरि पनि स्वागत छ सर तपाईँलाई।
thank you.
अलिकति अब अघि हामीले सरकार र किसानसँग जोडिएको प्रसङ्गलाई अलि बढी उजागर गर्ने कोसिस गऱ्यौँ।
हजुर
अब समग्रतामा सिक्किम सरकारले गरेका कुशल अभ्यास जो नागरिकसँग जोडिएको छ, जसबाट नागरिक अलिकति खुसी छन्, सरकार छ है, हामीसँगै छ, हाम्रो सरकार छ, राम्रो सरकार छ भन्ने खालको अनुभूति गर्ने खालको काम सिक्किम सरकारले कस्तो खालको अभ्यास गरिरहेको छ, समग्रता सुशासनसँग केन्द्रित अभ्यासहरू?
हजुर हजुर, हाम्रो फर्स्ट हाम्रो सिक्किमको है सम्माननीय मुख्यमन्त्री साहबलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले है एउटा हेल्थ सेक्टरमा है, जस्तै हेल्थमा भनौँ फर्स्टमा त हाम्रो स्वास्थ्य हो नि त, स्वास्थ्य ठिक भयो भने धेरै काम गर्नु सकिन्छ। धेरै उहाँले चाहिँ एकदम स्वास्थ्य र एजुकेसनमा फोकस गर्नुहुन्छ। स्वास्थ्यमा भन्नु पऱ्यो भने हाम्रो सिक्किममै पहिला 2019को अगाडि पूर्वको जुन चाहिँ गभर्मेन्ट थियो त्योमा त थिएन।
ए हजुर।
अहिले 2019 बाद जे भएको म तपाईँहरूलाई त्यो कुरा गर्छु है। 2019 बाद हाम्रो तिनवटा सिक्किमको तिनवटा डिस्ट्रिक्टको हस्पिटलमा डायलिसिस त्यहीँ हुन्छ, फ्रीमा उपचार हुन्छ है। अन्त हाम्रो मानिसहरू लिभर ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने, किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने, लङ्स ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने हाम्रो सरकारले है, हाम्रो सरकारले गरिदिन्छ क्या।
ए
इन्डियाको विभिन्न ठुलो हस्पिटलमा गएर बाहिर गएर गरिदिन्छ क्या। अन्त उहाँले त्यो पनि गर्नुहुन्छ। र हाम्रो जुन चाहिँ हाम्रो भनौँ एउटा सुस्वास्थ्य, अब यो नानी नहुनेहरू आइबिएफ है, उहाँ जसको नानीहरू हुँदैन आइबिएफ गर्नु लागि है, उहाँले जसको नानी भएको छ नि, अब तपाईँलाई पनि त कतिजनाको हुँदैन है, कति फ्यामिली बनाउनु इच्छा हुन्छ, त्यो हुन्छ।
ए हजुर,
उहाँले जसको आइबिएफ गर्नु लागि ट्रिटमेन्ट गर्नु लागि उहाँले हरेकजनालाई जसको 3 लाख रुपियाँ सपोर्ट गर्नुहुन्छ क्या।
सबै पैसा चाहिँ फ्री? ए ए
उहाँले 3 लाख सपोर्ट गर्नुहुन्छ वो ट्रिटमेन्ट गर्नु लागि। र धेरैको पनि भइसकेको छ है, नानीहरू भएर धेरैले उहाँलाई धन्यवाद पनि दिएको छ फेसबुक मार्फत पर्सनल्ली है, हाम्रो फ्यामिली तपाईँले बनाइदिनु भयो भनेर है। र यो हाम्रो हरेक यो सिए पहिला क्यान्सर हस्पिटल थिएन, अहिले हाम्रो क्यान्सर ट्रिटमेन्ट पनि फ्री हुन्छ, केमोहरू सबै फ्री हुन्छ सिक्किम गभर्मेन्टमै।
ए सबै सरकारी अस्पतालमा हुन्छ त्यो सब।
हजुर, सबै सरकारी हस्पिटलमा छ है। हाम्रो जस्तो यो सिए क्यान्सरहरू भयो, यो हार्टको सर्जरी अहिले सिक्किममा हुन थालेको छ है। सिक्किममा पहिला त हुन्थेन, अहिले त हार्टको सर्जरीहरू पनि।
हो नि, भनेको एउटा व्यक्तिले चाह्यो भने र उसले चाहिँ स्पष्ट भिजन चाहिँ मा काम गर्यो भने त्यो सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण छ सिक्किममा चाहिँ।
हजुर हजुर हजुर, सिक्किममा उहाँले चाहिँ एकदमै त्यो गरिरहेको छ। र हाम्रो तपाईँलाई एजुकेसनको बारेमा भन्दाखेरि एजुकेसनमा हाम्रो फ्री एजुकेसन हो है, नानीहरूलाई
कुन कुन तहसम्म चाहिँ फ्री हुन्छ त्यहाँ?
बिपिएल बिलो लाइन प्रोपर्टी भन्दा उहाँहरूलाई बिपिएल क्याटेगोरीमा उहाँहरूलाई क्लास सिक्किमकै मानिस सिओआई होल्डरहरू उनीहरूलाई पनि है क्लास 1देखि सिनियर स्कुल सक्नेसम्म है तपाईँले युनिफर्म किन्नु परेन, किताबहरू किन्नु परेन, जुत्तादेखि लिएर सबै गभर्मेन्टले प्रोभाइड गर्छ क्या गभर्मेन्ट स्कुलमा।
ए हजुर। ए हजुर। ए हजुर। ए
धेरै गभर्मेन्ट स्कुल छ, त्योमा पनि उहाँले त्यो गर्नुहुन्छ। र हाम्रो यो एजुकेसनको एमबिबिएस सिट, एमबिबिएसहरू बाहिर पढ्नु जाने हुनेहरू है, पाइलट इच्छा गर्ने हुनेहरूलाई है हाम्रो सिक्किम सरकारले डल्लै सपोर्ट गर्छ।
ए
50वटा सिट चाहिँ हाम्रो हजुर 50वटा एमबिबिएस सिट चाहिँ हामी गभर्मेन्टको थ्रुबाट गर्छ।
एलोकेट गरेको छ।
र जो चाहिँ अब बिलो लाइन बिपिएल क्याटेगोरीको छ उहाँहरूलाई चाहिँ हाम्रो मुख्यमन्त्रीले पढाउने, मुख्यमन्त्रीले बाहिर पठाउने के एउटा डक्टर गर्नेलाई, एउटा पाइलट हुनेलाई धेरै भयो, 2-3 जना भएर पनि आइसक्नु भएको छ अहिले। हाम्रो 6 वर्षको अन्तकाल हो सरकार चलेको है, 6 वर्षको अन्तकालमा उहाँले धेरै।
भनेको अघि अध्यक्षले एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो तपाईँले कि जस्तो पपुलेसन थोरै छ नि त सिक्किममा, त्यही भएर पनि हामी धेरै सेवा सुविधा दिन सकिरहेछौँ भन्ने कुरा होइन। तर त्यति भनिरहँदाखेरि पनि त्यहाँ थोरै पपुलेसन ठुलो पपुलेसन भन्दाखेरि पनि त्यो मेन कुरा भन्छ इन्टेन्सन रहेछ नि खासमा कुरा होइन। इन्टेन्सन ठिक भयो भने त गर्न सकिन्छ भन्ने कुरा हो खासमा।
हजुर हजुर हजुर, उहाँ चाहिँ एउटा दिलदार मान्छे हो, एउटा तपाईँहरूले पनि सुन्नुभएको होला उहाँको बारेमा है। एउटा ऊ आफै आफैलाई चाहिँ म मुख्यमन्त्री, म सिक्किमको मुख्यमन्त्री होइन भन्छ कि, म चिफ मिनिस्टर होइन, म चिफ सर्भेन्ट हो तपाईँहरूको भनेर हमेसा भनिरहेको हुन्छ उहाँले हरेक
हो।
त्यो सोचले काम गर्नुहुन्छ उहाँले।
भाषणमा क्या। त्यो सोच्थ्यो, तपाईँहरू मलाई किन खादामाला गर्ने हो, तपाईँ मलाई हाई हेलो भन्दा भइहाल्यो त, म तपाईँहरूको चिफ सर्भेन्ट हो, म तपाईँहरूको मुख्यमन्त्री होइन भन्ने। किन तपाईँहरूले गर्दाखेरि म यो जग्गामा पुगेको, म तपाईँहरूको काम गर्नु लागि आएको। किनभने उहाँले एउटा है मेरो उहाँको ड्याड पनि एउटा पहिला स्कुलको एउटा प्युन थिएछ लो, त्यो गरेर उहाँ आफै खटेर उहाँ एउटा है आफै रोडहरूतिर है एउटा लेबर काम गरेर कलेज पढेर, दार्जिलिङमा कलेज पढेर एजुकेसन गरेर र त्यो उहाँ चाहिँ फ्यामिली ब्याकग्राउन्ड एउटा गरिब फ्यामिली ब्याकग्राउन्ड आएको कारणले गर्दा उहाँले गरिबको दुःख बुझ्छ क्या।
सङ्घर्ष गरेरै आउनुभयो। उहाँको आफ्नो ब्याकग्राउन्ड भनौँ न, उहाँको सङ्घर्ष, उहाँले गर्नुभएको त्यो मेहनतले सायद उहाँमा त्यो खालको प्रवृत्ति, त्यो खालको चाहिँ स्वभाव छ होइन।
हजुर हजुर हजुर
तर उहाँ एकजना मात्रै मान्छे मात्रै एकदमै सक्षम भएर मात्रै पनि त नहुन सक्छ। उहाँले आफू मातहतका, सरकार मातहतका विभिन्न जिम्मेवार प्राप्त गरेका तपाईँहरू जस्ता व्यक्ति होइन, विभिन्न सङ्घ संस्था हाँकिरहेका व्यक्ति र सबै सरकार मातहत र अन्य सङ्घ संस्थाहरूका प्रतिनिधिहरूलाई चाहिँ सुशासनमा केन्द्रित हुनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, नागरिकको सेवामा लाग्नुपर्छ भनेर कसरी प्रेरित गर्नुहुन्छ?
हजुर हजुर।
त्यो कस्तो खालको अभ्यास हुन्छ
हेर्नुहोस्, हामी त उहाँको मेरो म त उहाँलाई जहिले शिरमा राखेर हिँड्छु, शिरको माथि। उहाँ त मेरो एउटा गडफादर पनि हो। उहाँको एउटा म है एउटा उहाँलाई त म एउटा धेरै इज्जत सम्मान गरेर है मेरो उहाँलाई त जहिले शिरमा राखेर हिँड्छु। अन्त म उहाँकै फलो गर्ने हो फुटस्टेप। र हाम्रो जतिजना टिम छ हाम्रो है, हामीभन्दा अल्लोमा बस्ने मन्त्री है विधायकहरू छ, उहाँहरूले पनि उहाँलाई चाहिँ एकदमै मान्नुहुन्छ र उहाँकै डाइरेक्सनमा चल्नुहुन्छ र उहाँले जे गर्छ हामी सबैजनालाई उहाँको आदेशमा काम गर्छ क्या हामी। उहाँले एकदमै गरिब दुखी जे पनि होस् अगाडि गरिबको नाम हुनुपर्छ। अब तपाईँहरूले जस्तै हामीले के एउटा सहुलियत बाँड्नु पऱ्यो भने है, त्यो पनि हाम्रो के गरिबको नाम, जो चाहिँ त्यो एरियाको सबसे गरिब छ उसको नाम हुनुपर्छ अगाडि भन्ने हुन्छ उहाँले। अन्त हरेक आमाहरूलाई तपाईँहरूलाई भन्नुपर्छ, हाम्रो एउटा आमा स्किम भन्ने छ है, हरेक आमाहरूलाई दसैँको छेकमा है 40,000 रुपियाँ पाउँछ क्या हरेक दसैँको छेकमा।
ए
किनभने उहाँहरूले दसैँ मनाओस्, रमझम गरोस् है भनेर चाहिँ हरेक आमाले पाउँछ।
दसैँ खर्च जस्तो नि भयो नि।
एउटा बहिनी स्किम छ है, अब बहिनी स्किम भन्नु पऱ्यो भने तपाईँहरूलाई भन्नु पऱ्यो भने अब हाम्रो जुन चाहिँ केटीहरूलाई हुने कुराहरू हो अब है, त्योहरू सबै कलेज स्कुलहरूमा है सेनेटरी प्याडको मिसिन लगाइदिने, अब त्योहरू गरेको छ उहाँले बहिनी स्किम।
ए हजुर,
र एउटा हालैमा उहाँले त्यो पनि उहाँले त्यो दुइटा स्किमलाई मा फोकस गर्नुभएको छ। र हाम्रो एजुकेसनमा त तपाईँलाई भन्दै भन्दै मैले हाम्रो उहाँले आमा बहिनी र मेरो रुख मेरो सम्पत्ति, मेरो रुख मेरो सम्पत्ति भन्ने,
सबै खाले नागरिकहरूलाई?
ए भने इन्भाइरोमेन्टमा पनि
हजुर इन्भाइरोमेन्टमा पनि है मेरो रुख मेरो सम्पत्ति भन्ने जुन चाहिँ छ है, मेरो रुख मेरो सम्पत्ति भनेको चाहिँ तपाईँको आजको दिनमा है नानी जन्मियो भने रुख रोप्ने, 108वटा रुख रोप्ने नानीको नाममा,
रुख रोप्ने।
ओके,
प्लस तपाईँले रुख रोपिसकेर सरकारले नानीलाई चाहिँ नानीको नाममा चाहिँ 10,800 रुपियाँ हालिदिन्छ कि अकाउन्टमा।
ए गजब,
उहाँ चाहिँ 18 वर्षको कलेज टक्कै पुग्दाखेरि एजुकेसन त्यो पैसाबाट नै एजुकेसन हुने भनेर।
हुन्छ। गजबको खालको चाहिँ यो नयाँ नयाँ इनोभेटिभ आइडियाहरू लिएर आएर तपाईँहरूले चाहिँ जनताको सेवा गरिरहनु भएको छ।
हजुर।
यो काममा तपाईँलाई आगामी दिनमा पनि सफलता मिलोस्, यो अटुट रूपमा अगाडि बढोस् र हामीलाई माया गरेर हाम्रो म्युजिक अनर्समा भाग लिनलाई, नेसनल म्युजिक अवार्डमा भाग लिनलाई सिक्किमदेखि काठमाडौँसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद। अन्त म तपाईँहरूलाई फर्स्ट यो भन्न चाहन्छु कि है हामी नेपाल र सिक्किम चाहिँ एउटा है एउटा एकदमै मिलेर है दाजुभाइ जस्तै हो अब होइन, भन्नुको मतलब दाजुभाइ भन्यो भने एउटै सम्बन्ध हो। एकदमै हामी पनि नेपाललाई माया गर्ने होइन, तपाईँहरूले पनि सिक्किमलाई माया गर्ने हो। र हाम्रो सिक्किम र नेपालको केही फरक पनि छैन। र म नेपाल तपाईँहरूलाई भन्न चाहन्छु कि है तपाईँहरूले मलाई आज यहाँ बोलाइदिनु भएकोमा सिक्किमको तर्फ, सिक्किम सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त तपाईँहरूलाई है फर्दर फेरि भेटौँला।
हस्।
Thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद। आज हामीले उहाँसँग सिक्किम सरकार, सिक्किमका नागरिक र समग्रतामा सिक्किममा भइरहेका सकारात्मक अभ्यास, गुड गभर्नेन्सका विभिन्न प्र्याक्टिसहरूलाई उजागर गर्ने कोसिस गऱ्यौँ। त्यसबाट हामीले केही न केही पाठ पनि सिक्न सक्छौँ होला, राम्रा कुराहरूको अनुसरण गर्नु पनि राम्रै हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।